अहिलेका हाम्रा गृहमन्त्रीज्यूको कुरा सुनिसके पछाडि मलाई एक दुईवटा कुरा भन्न मन लाग्यो कि उहाँले जुन सदनमा बोल्न नदिइसके पछाडि चाहिँ उहाँले बाहिर पत्रकार सम्मेलन गरेर बोल्नुभएको रहेछ, म यो देशको नागरिक होइन, मैले बोल्न पाउनु पर्दैन, मैले आफ्नो कुरा राख्न पाउनु पर्यो नि त, मलाई न्याय मिल्दैन, म पनि त यो देशको नागरिक हो, मैले न्याय पाउँदिनँ भनेर भन्नुभएको रहेछ। हजुरलाई यो भन्नुभन्दा अगाडि धेरै पटक सोचेर म पब्लिकमा बोल्दैछु, किनकि यो कुरा सबैजनाहरूले सुन्छन् र सबैको कान कानमा पुग्छ, सबैको फोन फोनमा पुग्छ, सबैको के अरे टिभी टिभीमा पुग्ला सबै यो, किनभने मैले कुनै पनि माइकको अगाडि फेस गरिरहेको छु र सबै दर्शकहरू सामुन्ने यो भिडियो चाहिँ पुग्छ भन्ने कुरा चाहिँ हजुरको हुन्छ नि दिमागमा रहेनछ। जुन भन्नुभयो म पनि यो देशको नागरिक हो, मैले न्याय नपाउने भन्नुभयो नि, रवि कुन देशको नागरिक हो? रवि कहाँको नागरिक हो भन्नुहोस् त? जन्मेको त यहीँ होला रवि, रवि यही देशको नागरिक हो, रवि यही नेपाली आमाको छोरा हो भन्ने कुरा त तपाईँलाई पनि थाहा छ नि। किन बुझ पचाएर बस्नुहुन्छ, किन बुझ पचाएर बोल्नुहुन्छ? तपाईँहरूलाई चाहिँ थोरै सानो कुराले यति धेरै पोल्ने, यति धेरै पिरोल्ने, खटपट हुने, भइरहेको कुरालाई होइन भन्नको लागि ढाकछोप गर्नुपर्ने, दुई तिहाईको सरकारले बनेको गृहमन्त्री, छानेर राखेको गृहमन्त्रीलाई यति धेरै खटपट हुने भनेपछि कुनै पनि एक सुकाए कन्चो नखाएको मान्छेलाई बोल्न नदिँदा, सदनमा बोल्न नदिँदा, उसको मुख चुप लागेर मुख थुनिँदा, मुखमा बुजो हालिदिँदाखेरि कस्तो भयो होला, कसरी सुत्यो होला, कसरी निदायो होला, कसरी दिनचर्या बित्यो होला, त्यो बुझ्नु भएको छ? मैले जहिले पनि रविको सपोर्ट गर्छु नभन्नु कि राम्रो काम गर्नेहरूको सबैको सपोर्ट गर्छु, बुझ्नुभयो नि। र केपी शर्मा ओली कुनै पनि व्यक्तिलाई आफै रवि के अरे रमेश लेखकले आफैले भनेको छ, योभन्दा पहिला कुनै पनि संसदहरूको बारेमा क्वेसन उठ्ने बित्तिकै र केही आक्षेप लाग्ने बित्तिकै चुपचाप राजीनामा दिने भनेर ऊ आफैले भनेको। अनि त्यो नैतिकता कहाँ गयो? आफूले नैतिकता पालना गर्ने कि नगर्ने? आफू यदि रमेश लेखक एकदमै सच्चा र सबक हुनुहुन्छ, कुनै पनि हालतमा मैले यो गलत गरेकै होइन, मैले यो कुनै पनि मैले यो गल्ती गरेको छुइनँ, यो मलाई नाम मुछियो मात्रै भन्ने लाग्छ भने थपक्क सरक्क लगेर राजीनामा दिने, त्यस पछाडि अख्तियारलाई सघाउने, आफूले कहाँ सघाउने हो, कहाँ छानबिनमा सघाउने हो, त्यो कुरालाई गएर सघाउने। किनभने नि मैले विष खाएको छु भने मलाई विष लाग्छ, म मात्छु, मर्छु, खटपटिन्छु, के हुन्छ त्यो मलाई हुन्छ। मैले खाँदै खाएको छुइनँ भने म स्ट्रङ हुन्छु, मलाई त्यो लागेको मात्रै छ भनेदेखि नि त्यो कुरा त पुस्न पाइन्छ होला नि त। लागेको आरोप त हरेक मान्छेहरूलाई आरोप लाग्छ, तर आफू सच्चा हुँदा हुँदै किन त्यो पदको त्यति धेरै लोभ, किन लोभ? आफ्नो चाहिँ दादागिरी मात्रै चल्ने, आफूले बोलेको कुरा आफूले हगेको जतिको पनि नमान्ने, लाज छैन है? यो देशको नागरिक होइन, मैले न्याय नपाउने रे। रवि चाहिँ कुन देशको नागरिक हो? तिमीहरूको साइड बिजनेस के छ? रवि लामिछानेलाई लागेको आरोप जति तिमीले एक दिनमा ठग्दो रहेछौ, एक दिनमा असुल्दो रहेछौ। अनि रविलाई जति तीन चारवटा के अरे उसमा जिल्लामा घुमाएको थियो नि, तिमीलाई 77वटा जिल्लामा घुमाउनु पर्छ। किनभने 77 जिल्लाबाट मान्छेहरू नि भिजिट भिसामा जाने मान्छेहरूले, हरेक ठाउँ ठाउँका मान्छेहरूले निवेदन हालेर यदि मैले पनि यो ठाउँमा यति पैसा तिरेर म पनि भिजिट भिसामा गएको थिएँ भनेर हरेक ठाउँ ठाउँका मान्छेले हाले पनि तिमीलाई 77वटा जिल्ला घुमाउनु पर्छ, बुझ्यौ नि? ए तिमीहरूलाई के लाग्छ? तिमीहरूको जतिको अधिकार एउटा एउटा नागरिकहरूको छ यो नेपालमा, बुझ्यौ नि? किनभने तिमीहरूको यो सदनदेखि सडकसम्म सबै तिमीहरूले किनेका छैनौ नि त, यो तिमीहरूको पेवा होइन हेर, र आँखाले लागेको कुरा बोल्न पाउँछौ, बुझ्यौ? यो गणतन्त्र नि तिमीहरूका कुनै दलका र तिमीहरूका जातका मान्छेहरूले कुनै पनि दल र जातिले ल्याएको गणतन्त्र होइन यो, बुझ्यौ नि? हरेक युवाहरू लडेर खुन पसिना बगाएर ल्याएको गणतन्त्र हो। बोल्न नपाउने, चुप बस्नुपर्ने। रवि लामिछानेमाथि कति अन्याय भएको छ त्यसको कुरा कसले सुनिदिन्छ? त्यो छानबिन कसले गरिदिन्छ? उसको मनमा कति के बितेको छ? सबैभन्दा पुरानो सडेको जेलमा लगेर राखेको छौ अरे होइन? पृथ्वी गोलो छ, त्यति धेरै तेरो पावर र पहुँच हुँदाहुँदै त काहीँ न काहीँबाट त्रुटि हुन्छ भने मान्छेबाट तँलाई मान्छेले नसकाए पनि भगवान्ले सकाउँछन् क्या।
कसैले पनि भगवानको आँखा छल्न सक्दैनन्, बुझ्यौ नि? मान्छेलाई ढाँट्न सकिन्छ, छल्न सकिन्छ। रविलाई हदभन्दा बेसी गरेको थिइस्, त्यस कारणले गर्दा भगवान्ले पनि माथिबाट हेरेर नि काहीँ न काहीँबाट तेरो त्रुटि देखाइदिएका हुन्, नभए ढाकछोप गर्न सक्ने ठाउँमै थिइस् त, बुझिस् नि? र नि कसैलाई पनि रेस्पेक्ट गर्नको लागि नि रेस्पेक्टफुल्ली काम गर्नुपर्छ जनतालाई। तिमीहरूले जनतासँग यति धेरै विश्वासन, आश्वासन, यति धेरै भरोसा लिगेर दिएर तिमीहरूले मत मागेको हुन्छौ, तिमीहरूले मत मागेको हुन्छौ र जनताले चुनेका हुन्छन्। त्यो कुरा तिमीहरूले पुरा नगरेपछि नि जनताले मुख छोड्छन्, आवाज उठाउँछन्, हरेक ठाउँमा खबरदारी गर्छन्, किनभने भोटर हो, बुझ्यौ नि? तिम्रै उसबाट के अरे क्षेत्रबाट भोट दिन होला, तर एमाले पार्टीलाई भोट हालेको खुद हो मैले, त्यस कारणले म भोटर हो। किनभने तँ एकजना भोटर नभन्न कि म जस्तो एक एक भोटर गरेर तिमीहरूलाई जिताएको हो, बुझ्यौ नि? थोप्पा थोप्पा पानी बनेर समुद्र बन्ने हो। त्यस कारणले गर्दा कसैलाई न्याय र कसैलाई अन्याय, कोही सदनमा र सडकमा भएका मान्छे सबैलाई बराबर कानुन हुनुपर्छ। तिमीहरू यदि कानुनका धाराहरू पढेर, कानुनका दफाहरू पढेर तिमीहरू आएको हो भने नि, अनि यो रवि लामिछानेको विरोध गर्नेहरू सुन राम्रोसँगले कान खोलेर, रवि लामिछानेले जति पनि रवि लामिछानेलाई ठगको आरोप लागेको छ नि, तेरो बाउले एक दिनमा असुल्दो रहेछ, बुझिस्? एक दिनको 50 लाख भनेको not a joke, बुझिस् नि? अब तिमीहरू जस्तोलाई अरूको खुन पसिना चुस्नेहरूलाई त न मेहनत गरेको छ, न श्रम गरेको छ, न कहीँबाट पसिना बगाएको छ, यतिकै हँसुट्नेलाई त त्यो केही पनि होइन होला। तर मेहनत गरेर कमाउने हो भने 50 लाख पैसा नि मा कसम 20 वर्ष जतिको पैसा हो, बुझ्यौ नि? त्यस कारणले गर्दाखेरि सबैलाई सदनमा र